नमस्कार, श्रम रोजगार तथा सम्भावना कार्यक्रममा स्वागत छ। सरकारले वैदेशिक रोजगारीमा एक दर्जन देशमा कामदार पठाउने गरी श्रम सम्झौता गरेको छ, तर तीनटा देशमा चाहिँ कामदार पठाइरहेको छ सरकार स्वयं आफैले। टिकट खर्च कामदारले बिहोर्छन्, भिसा शुल्क कामदारले बिहोर्छन्। कुरा गरौँ दक्षिण कोरिया। दक्षिण कोरिया कामदार पठाउँदै आएको सरकारले यति भाषा परीक्षा र रोस्टममा नाम चढेका कामदार बीच भद्रगोल छ। कोरियन भाषा पास भएको कामदार पनि जानलाई टुङ्गो हुँदैन, ऊ जान पाउँछ कि पाउँदैन, जुन रोस्टरमा नाम चढी जान पाउँदैन। त्यो वैदेशिक रोजगार विभाग अन्तर्गतको इपिएस शाखाले हेरिरहेको छ, जुन कोरियाको मानव एचआरडी छ। कोरियाको एचआरडीसँगै कोरियाले पछिल्लो समय नेपाली कामदारका हकमा 600 रुपियाँ भिसा शुल्क बढायो। त्यो भिसा शुल्कसहित अब 11,300 कामदारले भिसा शुल्क लिनुपर्छ। अर्को इजरायल जाने कामदारको कुरा गरौँ। इजरायल जाने कामदारको भाषा परीक्षा, अङ्ग्रेजी भाषा परीक्षा जुन प्रिटेस्ट लिने भनियो, क्याब्रिङ स्कुलले चलाएको थियो, त्यो भाषा परीक्षा यति लथालिङ्ग भयो। सरकारले कसरी यो भाषा परीक्षा सञ्चालन गरेछ? कामदारसँग 5,000 लिने अनि काठमाडौँमैमा आएर मात्रै परीक्षा दिनुपर्ने एउटा नीति बनायो। यो नीति सुधार्नतिर सरकार सुधारेको छैन। इजरायल युद्धग्रस्त देश हुँदाहुँदै पनि कामदार पठाउन सरकारले परीक्षा चलायो। र अर्को कुरो, लक्की ड्र मार्फत कामदार छान्ने इजरायलको भनौँ, तर लक्की ड्रमा छानिएका कामदारहरूले जागिर छोडे, सबै थोक गरे, वैदेशिक रोजगार विभागले छानेको थियो, ती कामदार जान पाएन। अब आज हामी सरकारको शुल्क, सरकारले कामदार पठाउँदै आएका देशमा शुल्क लाग्यो भने त्यसलाई सिन्डिकेट भनिन्न, त्यो चाहिँ सरकारले उपहार मान्छ। अब अहिलेका श्रममन्त्री रामजी यादवको कुरा गरौँ। अहिलेका श्रममन्त्री रामजी यादवले अहिले एउटा एप बनाएका छन्, Operation Illegal Agent Clean App भन्ने बनाएका छन्। त्यसको दिनै पछि विज्ञापन गर्छन्, यति कामदार वैदेशिक रोजगारीमा गएका ठगिए, यति कामदार ठगिँदैछन्, यति कामदार ठगिए भनेर यिनको सचिवालयले बनाएको एउटा पेजमा देखिन्छ। र यिनीले त्यो एप कहिले उद्घाटन गरे, कसले उद्घाटन गरे, कसरी उद्घाटन गरे, सञ्चार माध्यमलाई पनि थाहा छैन। यिनी छेउका युट्युबलाई राखेर त्यो उद्घाटन गरे। अब यिनले त्यो एप ल्याएपछि हरेक दिन प्रधानमन्त्री बालेन शाहलाई काम देखाउन आफ्नो सचिवालयको एप पेजमा यति म्यानपावरवाला पक्राउ परे, यति ठग पक्राउ परे, फल्ना म्यानपावरलाई कारबाही गरियो, ढिस्का म्यानपावरलाई कारबाही गरियो भनेर यो क्लिन एप मार्फत प्रचार गरिरहेका छन्। तर त्यही क्लिन एपमा व्यक्तिगत भिसामा कामदार पठाउँदै आएको सरकारले व्यक्तिगत भिसामा कामदार पठाउन बन्द गरेको छैन, सुधारको नीति बढाएको छैन। त्यहीँबाट त्यही व्यक्तिगत भिसामा कामदार पठाउने एजेन्ट मौलाका मौलाई छन्। यिनले त्यो एड गरिराखेका छन्। र यिनको एडमा अर्को वैदेशिक रोजगार विभागले अहिलेसम्म परेका 44,000 उजुरीमा 18,500 भन्दा बढी त व्यक्तिगत ठगिएका मान्छेलाई पक्राउ पुर्जी जारी गरेको छ। ती पक्राउ परेका छैनन्, ठगिने कामदार कहाँ छन् थाहा छैन। तर रामजी यादवको सचिवालयले यति ठुलो याद गर्दैछ, यति ठुलो विज्ञापन गर्दैछ, बालेन शाहलाई श्रम मन्त्रालयमा कायर प्लटै गऱ्यौँ, श्रम मन्त्रालयमा रामजी यादवले यति ठुलो काम गरे भनेर देखाउनलाई विज्ञापन गर्दैछ। तर माखो मारेका छैनन्। यिनले के गर्दैछन्, कसो गर्दैछन् भन्ने त्यो क्लिन एप अथवा त्यो जुन एप यिनले अपरेसन इलिगल क्लिन एप भनेर ल्याए, त्यो एप चाहिँ यिनका सचिवालयले दलाली गर्ने, ठगी गर्ने र त्यहाँबाट बार्गेनिङ गर्ने पोइन्ट बनाउन सक्छन्। अर्कोतर्फ सरकारले वैदेशिक रोजगारीमा कामदार पठाउँदैछ र यिनले परराष्ट्र मन्त्रालयले नेपालबाट कामदार लिँदै गरेको प्रहरी रिपोर्टमा धेरै लबिङ गरो, धेरै प्रयास गरो, त्यो खुलाउन तयारी गरिरहेको छौँ भनेछ। त्यो परराष्ट्र कामलाई यिनले युएको राजदूतलाई भेटेर प्रहरी रिपोर्टको बारेमा कुरा गरे, रिक्वेस्ट गरे। युएका राजदूतले के गर्छ त्यो राम्रो। अर्को हरेक देशका राजदूतलाई भेट्दैछन्। अर्को भिपी साउदी जाने कामदारलाई एउटा सिप प्रमाणीकरणका नाममा 7,000 झुन्याउँदैछ। साउदी जाने स्टेप स्टेप बाई गर्दाखेरि कम्तीमा 31,500 कामदारले आर्थिक भार बिहोर्नुपर्छ। अर्कोतर्फ मलेसियाको सिन्डिकेट छ, कतार भिसा सेन्टरको सिन्डिकेट छ, सबै देशको सिन्डिकेट छ। युरोप जाने कामदार, अफ्रिका जाने कामदारलाई संस्थागत खोलाइएको छैन। त्यसको एड रामजी यादवको फेसबुकमा आउँदैन। यिनले सबै कतिजना एजेन्ट पक्राउ परे, कतिजना ऊ पक्राउ परे, कोरिया जाने कामदारको भिसा शुल्क बढेछ, यो घटाउन खोज्छौँ, अथवा कोरिया जाने कामदारलाई कोरियाका पनि रोजगारदाताहरूलाई टिकट काट्न, कामदारलाई टिकट कटाउन लाउँछौँ, इजरायल जाने कामदारको हकमा पनि टिकट कटाउन लाउँछौँ, सरकारले कामदार पठाए बापत भन्नेतिर यिनको ध्यान छैन। यिनको विज्ञापन हेर्ने हो भने श्रम सूत्र त सुध्रिसकेको छ। यिनको सचिवालयको पेजको विज्ञापन हेर्ने हो भने श्रम क्षेत्रमा एजेन्ट सकिए, पक्राउ परिसकेको छ। अर्कोतिर वैदेशिक रोजगार विभाग पनि यिनकै गतिमा दौडिँदैछ।
आजकल विभागका डिजीहरूको हरकत हेर्ने हो भने नेपालमा उनीहरू जस्ता कोही पनि मान्छे छैनन्। उनीहरू देशका सबैभन्दा ठुलो निकायमा बसेका छन्। सम्पत्ति शुद्धिकरण पनि यिनैले लाउन सक्छन्, हतियार पनि यिनैले चलाउन सक्छन्, कामदार हप्काउन पनि यिनैले सक्छन्। अब वैदेशिक रोजगारीमा सरकारले कामदार पठाउँदा आफूले पठाउने ठाउँ त्यति भद्रगोल छ, अनि म्यानपावरले कसरी सुधार्छ, म्यानपावरले कसरी ठगी गर्दैन? फ्री भिसा फ्री टिकट लागू भएको 11 वर्ष भयो। फ्री भिसा फ्री टिकटमा कति कामदार वैदेशिक रोजगारीमा गए, कति कामदारले पठाए, त्यसको फाइदा के बेफाइदा के भन्ने अध्ययन गर्न नसक्ने श्रम मन्त्रालयले वैदेशिक रोजगारीमा फ्रीमा कामदार पठाउँछु भन्न सक्छ। अर्कोतिर यिनै रामजी यादव हुन्, श्रम मन्त्री भएर आएपछि, गत चैतमा श्रम मन्त्री भएर आएपछि 51वटा चाहिँ वैदेशिक रोजगारीमा कामदार पठाउने विभिन्न कानुनहरू छन्। यत्रो कानुनमा काम गर्न सकिन्छ भने अर्को एप थपिदिए यिनले। अर्को एप थपेपछि त्यो एपले के काम गर्छ? अघि भन्यौँ हामीले, यिनको सचिवालय मौलाउन सक्छ, यिनका सचिवालयले उक्त एपबाट एजेन्टलाई ब्लकमेलिङ गर्न सक्छन् र कमाउने भाँडो बनाउन सक्छन्। अर्कोतर्फ कुरा गरौँ, प्रधानमन्त्री बालेन शाह जब राजनीतिकमा आए तिनै वैदेशिक रोजगारीमा भएका 71-72 लाखमा भन्दा बढी मान्छेले यिनलाई सबभन्दा बढी सहयोग गरे। रासपालाई अहिले यो ठाउँमा ल्याउने पनि यिनैको हात छ जो वैदेशिक रोजगारीमा छन्। अर्थतन्त्र सबैमा र राजनीतिकमा पनि यिनीहरूले परिवर्तनको भूमिका खेल्न थालेका छन्। तर त्यही क्षेत्रमा आएका श्रम मन्त्रीले यति खेलाँची तरिकाले एप बनाएर, यति खेलाँची तरिकाले एजेन्टले ठगिएको विज्ञापन गरिरहेका छन्। अथवा यिनले काम कति गरे गरे, काम हेर्न बाँकी छ, तर एउटा काममा चाहिँ यिनी कटिबद्ध भएर लागेछन्, नीति सुधार गर्नुपर्छ भन्ने। त्यो नीति चाहिँ सुधार गर्नुहोस्, अनि मात्र तपाईँको सचिवालयको पेजमा, फेसबुक पेजमा भएभरको विज्ञापन गर्नुहोस्। तपाईँ जहाँबाट जितेर आउनुभएको थियो, जसले जितायो त्यो जिताउने तपाईँ कसको लट्ठी टेकेर जितेर आउनुभयो, त्यो सबै प्रचार गर्न पाउनुहुन्छ। मूलपत्र.कमको श्रम रोजगार तथा सम्भावना कार्यक्रम कस्तो लाग्यो यहाँहरूले सल्लाह सुझाव र कमेन्ट गरिदिनु होला।